Hello guys, welcome back to Mister Niriti's YouTube channel. So तपाईहरुले सबैलाई स्वागत छ 100 डेको पाइथन च्यालेन्जमा। आज हो डे 41 है। मैले पहिला नै भनिसकेको छ आज हामी के गर्नेछौँ भन्दा, मैले डे 40 मै भनिसकेको छ, प्लानिङ गरिसकेको छ है। डे 41 देखि डे 45 सम्म हामी के गर्नेछौँ भन्दा टोटल हामीले जति पनि पढेको छ, पहिला जति पनि सिकेको छ है, पाइथनको जति पनि सिकेको छ त्यो टोटल तरिकाले हामी के गर्नेछौँ, रिभिजन गर्नेछौँ अथवा नयाँ कुराहरू छन् भने त्यो पनि सिक्नेछौँ। तर पहिलाको भन्दा हामी धेरै अलिकति एडभान्स टाइपको चाहिँ सिक्नेछौँ भनेको थिएँ मैले है। हाम्रो बेसिक चाहिँ सिक्यौँ, हामीले डे 40 सम्म चाहिँ बेसिक सिक्यौँ, तर त्योभन्दा अलिकति एडभान्स टाइपको र पहिलाकै मिक्स गरेर हामी अब 5 दिनमा चाहिँ सबै पाइथन सक्नेछौँ पुरै रिभिजन गरेर भनेको थिएँ। त्यसैले आजको टपिक चाहिँ मैले पहिला नै पहिलाकै गरेकोवाला निकालेको छ है। सो आज हामी के गर्नेछौँ भन्दा म तपाईँहरूलाई पहिला देखाइहाल्छु। मैले डे 41 मै भनेको थिएँ, डे 40 मै भनेको थिएँ। आज हामी के के गर्नेछौँ भन्दा पाइथनको बेसिक, हामी पाइथन भनेको के गर्नेछौँ, पाइथन कसरी आयो, पाइथनको बारेमा चाहिँ बेसिक आज डे 41 मा गर्नेछौँ भनेको थिएँ। पाइथन भनेको के अनि भ्यारिएबल डाटा टाइप्स हेर्ने थियौँ भनेको थिएँ, टाइप कास्टिङ हेर्ने भनेको थिएँ, अनि मैले के हेर्ने भनेको थिएँ भन्दा अपरेटरको बारेमा चाहिँ हेर्ने थियौँ। अनि हामी चाहिँ लगभग 20-25 वटा क्वेसनहरू गर्नेछौँ भनेको थिएँ डे 40 मा। सो आज पनि ढिलो नगरी म पहिला फुल फाइल बनाइहाल्छु, फाइल क्रिएट गरिहाल्छु। डे 40 योभन्दा बाहिर गएर डे 41 को चाहिँ एउटा फोल्डर बनाइहाल्छु म है। सो ल डे 40 होइन, फाइल बनाउँछु म, फोल्डर होइन फाइल है। यसलाई चाहिँ म पहिला ब्याक आएर चाहिँ एउटा फाइल चाहिँ क्रिएट गर्नुपर्छ है। सो त्यसको लागि चाहिँ म अब के गर्छु भन्दा एउटा फाइल क्रिएट गर्छु डे 41 को। ल तल आउनुपर्छ, ल डे 41.ipynb। ल डे 41 को चाहिँ एउटा फाइल क्रिएट गरिहाल्छु म। आज के गर्नु छ भन्दा टपिकको नाम दिइहाल्छु। फर्स्टमा चाहिँ टपिकको नाम के छ हाम्रो, बेसिक पाइथन छ। बेसिक पाइथन फर्स्टमा त बेसिक पाइथन भनेको के हेर्नेछौँ है। सो बेसिक पाइथन पछि सेकेन्डमा चाहिँ हाम्रो के, सेकेन्डमा हेर्छौँ हामी भ्यारिएबल भन्ने हेर्छौँ। सो थर्डमा हेर्छौँ कि आज हामी थर्डमा हेर्छौँ डाटा टाइप्स। ल अनि फोर्थमा के हेर्छौँ हामी, टाइप कास्टिङ हेर्छौँ है। टाइप कास्टिङ हेर्छौँ भने 1 2 5 मा हेर्छौँ कि हामी अपरेटर हेर्छौँ है, अपरेटर हेर्छौँ। अनि 6 मा चाहिँ हामी क्वेसनहरू गर्नेछौँ, क्वेसन प्र्याक्टिस लेखौँ न। सो 6 मा चाहिँ हामी क्वेसन प्र्याक्टिस गर्नेछौँ। अनि आजको टपिकलाई हामी लास्टमा के गर्नेछौँ, समरी गर्नेछौँ है। सो यति चाहिँ आज के हाम्रो टपिक हो है। भिडियो लामो हुनसक्छ तर हामी डिफ्रेन्ट तरिकाले मजाले लाइन टु लाइन मजाले जानेछौँ। सो है यसलाई चाहिँ म के गर्छु भन्दा मिलेर सो आजको चाहिँ हामी यही यो टपिकहरू हेर्नेछौँ मजाले है, लाइन टु लाइन हेर्नेछौँ मजाले, कोड पनि हेर्नेछौँ। तर कोड चाहिँ हामी धेरै गर्ने छैनौँ। म पहिलाको कोडहरू बुझाउनेछु, नयाँ कोड आयो भने गर्नेछौँ, नयाँ केही काम आयो भने नयाँ सिकाउनेछु, तर कोड चाहिँ धेरै गर्दैनौँ। कोड गर्न लाग्यो भने भिडियो लामो हुन्छ। तर आज हामी यति चाहिँ हेर्नेछौँ है। सो त्यसको लागि म पहिला बेसिक थ्योरी सिकाउँछु तपाईँहरूले। थ्योरी थोरै हामी सरसर्ती रिभाइज गर्छौँ पहिलाको थ्योरी, त्यसपछि हामी कोडमा जानेछौँ। तर मैले कोडको लागि चाहिँ अर्कै फोल्डर बनाएको छ, जुन चाहिँ मैले अलग्गै खालि एउटा फोल्डर बनाएर चाहिँ त्योबाट सिकाइदिन्छु म। डे 1 डे 2 बनाएर मैले पाइथनको रिभिजनको अर्को फोल्डर बनाएको छु, म त्यताबाट गर्नेछु है। सो निकालिराख्छु म त्यो पनि। मैले रिभिजन भन्ने एउटा फोल्डर क्रिएट गरेको छ। सो यसमा चाहिँ मेरो पुरै डे 1 देखि छ, मैले डे 1 स्टार्ट गरेको छु आज चाहिँ। सो डे 1 गरेर मैले गिटहबमा अपलोड गरिसकेको छ। तपाईँहरू हेर्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु गिटहबको। तर यहाँले चाहिँ टोटल गरेर मजाले बुझ्नुहुन्छ, नेपालीमा लेखेको छ मजाले, फर्स्टदेखि लास्टसम्म इन्स्टलदेखि लिएर यो डे 1 को अपरेटरसम्मको टोटल क्वेसनहरू सब यसमै छ। सो यदि हेर्न चाहनुहुन्छ भने यसमै छ, म तपाईँहरूले पछि म लिङ्क राखिदिनेछु है। सो त्योभन्दा पहिला थ्योरी हेरौँ हामी, यो सबै बुझाउँछु मजाले। पाइथनको फर्स्ट प्रोग्राम छ, यसमा सब चिज छ, कमेन्ट कसरी गर्ने, single line comment, double line comment छ है, भ्यारिएबल भन्ने के छ, टोटल छ, हामी पछि गर्नेछौँ। तर अहिले हामी के गरौँ, थोरै बुझौँ के रहेछ भने पाइथन भने के रहेछ भनेर है।
सो ढिलो नगरी अब हामी गइहाल्छौँ। पाइथन भनेको के रहेछ थोरै बुझौँ। अब एकचोटि हेर्नुहोस् स्क्रिनमा मैले के के लेखेको छ, एउटा बनाएको छ पिडिएफ जस्तै, ह्यान्डराइटिङ नोट जस्तै पिडिएफ बनाएको छ है। सो मजाले हेर्नुहोस् एकचोटि के के छ यसमा है। सो त्यसपछि यो पनि लिङ्क चाहिन्छ भने म यसलाई यो पनि गिटहबमा अपलोड गरिदिन्छु। यो फोटो राखेर उसमा भिएस कोडमा चाहिँ फोल्डरमा चाहिँ फोटो राखेर चाहिँ म गिटहबमा यसको लिङ्क राखिदिनेछु, अपलोड गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसको पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। सो अब जानु, ढिलो नगरी अब जाऊँ हामी पाइथनको बेसिकमा। मिस्टर इन्डिया टिच युट्युब च्यानल छ, मेरो नाम निर्मल। सो अब आजको मिसन के हुन्छ हाम्रो पाइथन बेसिक सिक्ने है, अन्डरस्ट्यान्ड भ्यारिएबल, डाटा टाइप्स है, write first real program, hello world print गर्नेछु फर्स्ट प्रोग्राम हाम्रो, स्टार्ट पाइथन रिभिजन गर्ने है। सो अब बुझौँ हामी पाइथन भनेको के रहेछ। पाइथन भने सबैलाई थाहै छ होइन, पाइथन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सबैलाई थाहा छ। तर प्रोग्रामिङ ल्याङ्ग्वेज हो कस्तो प्रकारको प्रोग्रामिङ ल्याङ्ग्वेज हो सबैलाई थाहा छ, के हो? हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हाई लेभल भनेको चाहिँ अब यसमा यो सबभन्दा पहिला यो बुझ्नुहोस् है, यो किन सबै पाइथन पाइथन किन भन्छन् त है। पाइथन नभएर अहिलेको च्याट जिपिटी जस्तो जस्तो सुकै प्रोम्प्टिङ यताउता छ नि, इन्जिनियरिङ सबै पाइथनले गरिदियो क्या। त्यही भएर चाहिँ पाइथन धेरै इम्पोर्टेन्ट, जहाँ पनि पाइथन युज हुन्छ। अहिलेको एआईमा त जुनसुकै ठाउँमा क्लाउड एआई जस्ता अनि डिपसिक प्लस के अरे डिपसिक एआई जस्ता अनि क्लाउड छ, जेनेटिक एआई सबैमा पाइथन युज हुन्छ क्या। त्यसैले Python high level programming language हो। अहिलेको जेनेरेसनमा अहिलेको IT मार्केटमा त पाइथन यति चाहिएको छ, यति हुन्छ नि, इम्पोर्टेन्ट छ नि। अब च्याट जिपिटी जस्तो जस्तो सिम्पल एआईमा चाहिँ हामीले प्रोम्प्टिङ गर्न, अब जस्तै हामी प्रोम्प्टिङ इन्जिनियरिङ पनि भन्छ, हामी प्रोम्प्ट लेख्छौँ होइन, अनि त्यो चाहिँ उता जान्छ। अब त्योभित्र पाइथन युज हुन्छ क्या, सबभन्दा पहिला पाइथन युज हुन्छ। पाइथनले चाहिँ प्रोम्प्ट गरेर चाहिँ त्यसले चाहिँ हामीलाई रिजल्ट दिन्छ क्या। हामीले जे जे सोधेको छ त्योभित्र पाइथन टोटल तरिकाले युज भएकोले पाइथन धेरै एआईमा युज हुन्छ। त्यसैले आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ पाइथन वाइडली रूपमा एकदम 90% चाहिँ युज हुन्छ। त्यसैले चाहिँ पाइथन आर्टिफिसियल इन्टेलिजेन्स डाटा साइन्समा, अब डाटा साइन्स भनेको एआई इन्जिनियरिङ जोस एआईको क्षेत्रमा चाहिँ पाइथन धेरै युज हुन्छ भन्न खोजेँ है। वेब डेभलपमेन्टमा, अटोमेसनमा, गेम डेभलपमेन्टमा चाहिँ हाम्रो पाइथन धेरै युज भएको हुन्छ। अब मैले भनिसकेको छ यति हो, यसमा चाहिँ सबै भएको छ यसमै छ है। मैले भनिसकेँ पाइथन के के युजमा हुन्छ, एआईमा, डाटा साइन्समा है, वेब डेभलपमेन्ट, साइबर सेक्युरिटीमा पनि युज हुन्छ, अटोमेसनमा, सफ्टवेयर डेभलपमेन्ट, गेम डेभलपमेन्टको लागि। पाइथनको सबैभन्दा ठुलो फाइदा अब के के हो, सबभन्दा ठुलो फाइदा पाइथनको के हो भन्दा यसको सिन्ट्याक्स एकदम सजिलो हुन्छ compare to others programming language है। प्रोग्राम सब्जेक्ट सी जस्तै अरू अरू जाभा जस्तै त्योभन्दा एकदम सजिलो हुन्छ पाइथनको सिन्ट्याक्स। त्यसैले चाहिँ के छ, पाइथन अलिकति सजिलो छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा है। सो यति नै हो पाइथनको। यसको चाहिँ सिम्पल हामीले के अरे इन्स्टलेसन अनि सेट कसरी गर्ने भिएस कोडमा पहिलाकै भिडियोमा भनिसकेको छ, त्यो के रिभाइज गर्नु, तर हामी त्यस्तो रिभाइज गर्दैनौँ। कसरी इन्स्टल गर्ने, अब हामी डेभलपर भइसकेको मान्छे हो अलिअलि, हामी अब इन्स्टल गर्दै बस्ने त, त्यसैले पहिलाको भिडियो हेर्नुहोस्, इन्स्टल गर्ने कसरी, कसरी सेटअप गर्ने, कसरी चलाउने, कसरी साइडमा निकाल्ने रिजल्ट, सबै अगाडिको भनेको छ मैले, डे 1 डे 2मा हेर्नुहोस् है। सो अब जान्छौँ हामी बेसिक भ्यारिएबलमा। भ्यारिएबल भन्दा बुझ्नुभन्दा पहिला तपाईँहरूलाई म एउटा सानो स्टोरी सुनाउँछु है। जस्तै मानौँ तपाईँसँग के छ, एउटा पानीको बोतल छ है, यो एउटा पानीको बोतल हो ल, यसले एउटा बक्स जस्तो भएको छ, पानीको बोतल हो मानौँ ल। बाहिरको यो पानीको बोतल छ, भित्र पानी छ, भित्रको पानी के हो तपाईँको भ्यालु हो भने बाहिर के हो भ्यारिएबल हो है। भित्रको पानी के हो भ्यालु हो, बाहिर के हो भ्यारिएबल हो। भ्यारिएबल भनेको के लाग्यो तपाईँहरूले, यहाँबाट के बुझ्न सक्नुहुन्छ, भ्यारिएबल भनेको के रहेछ, एउटा सिम्पल लाइक जस्तो लाइक कन्टेनर जस्तै रहेछ है। सो त्यहाँभित्र चाहिँ के के हुन्छ, हाम्रो भ्यालुहरू स्टोर गर्न सकिन्छ। जस्तै एउटा घर छ, घरभित्र के छ, मान्छेहरू कोठाहरू छन्, त्यो कोठा मान्छे सब के भयो, त्यो भ्यालु भयो। एउटा घर चाहिँ के भयो, भ्यारिएबल भयो। के चाहिने रहेछ भन्दा भ्यारिएबल भनेको के रहेछ, एउटा चाहिँ सिम्पल के रहेछ, एउटा स्टोर गर्ने डाटाहरू स्टोर गर्ने एउटा कन्टेनर जस्तै रहेछ। सिम्पल इक्जाम्पल बक्स पनि भ्यारिएबल हो, इनसाइड बक्सभित्रको जे नि छ त्यो के हो भ्यालु रहेछ है। सो इक्जाम्पल चाहिँ म पछि कोडमा टोटल गर्नेछु। इक्जाम्पल के रहेछ, नेम रहेछ निर्मल साउद रहेछ है, नेम छ निर्मल साउद रहेछ। सो म अहिले गरिदिन्छु नि त, ल यतै एउटा प्रोग्राम गरिदिन्छु म, कोडमा जाऊँ, कोडमा लेख्छु ल, नेम लेख्छु म, नेम पछि के लेख्छु, के लेखौँ ल, नेम पछि मैले माथि पनि लेखेँ होला, गर्नु पनि सकिन्छ।
यो सिङ्गल लाइनको इन्डेन्टेसन आयो, हेलो वर्ल्ड प्रिन्ट गरेको छ है। तपाईँहरू जति पनि छ नि यो प्रिन्ट गरेको मैले, यो चाहिँ मेरो अगाडिको भिडियोमा गरिसकेको छ मैले होइन, पहिलाको भिडियोमा गर्ने चाहिँ यो चाहिँ प्रिन्ट कसरी गर्यो, त्यो चाहिँ कसरी single line comment, double line comment त्यो अगाडि भनिसकेको छ। त्यो अगाडिको हेर्नुहोस्, तर हामी यसमा चाहिँ सरसर्ती रिभिजन मात्र गर्छौँ क्या। सो त्यसैले चाहिँ त्यो अगाडिको भिडियोहरू हेरेर आउनुहोस्। टोटलमा गयो भने फेरि भिडियो लामो हुने भएकाले चाहिँ हामी अगाडिको भिडियोहरू हेरेर आउनुहोस्। सो यसमा चाहिँ मेरो म के गर्न लागेको थिएँ भन्दा एउटा सिम्पल भेरिएबल बनाउन लागेको थिएँ, सरी त्यसको लागि भेरिएबल बनाउन लागेको थिएँ, नेम है, नेम क्रिएट गर्न लागेको थिएँ के निर्मल, ल निर्मल साउन्ड। सिम्पल के गरेँ मैले एउटा भेरिएबल क्रिएट, एज क्रिएट गर्न मिल्यो। अब एज इक्वल टु के सिम्पल 18 एज क्रिएट गर्न मिल्यो, जे नै क्रिएट गर्न मिल्यो। 18 के एउटा फ्लोट भएकाले चाहिँ यो चाहिँ के हो स्ट्रिङ हो, त्यसैले स्ट्रिङ डबल कोटेसन त्यो पनि आउँछ पछि, डबल कोटेसनभित्र लेख्छौँ हामी एज। अब जे पनि लेख्न सक्छु। एज पछि के छ मेरो, ल जे नै। अब यो के भयो, नेम एज भने के भयो, यो भेरिएबल भयो, पछाडि के हो डाटाहरू भयो। यति नै हो भेरिएबल उसको बारेमा चाहिँ। यसलाई म डेटा हानिदिइहाल्छु, अहिले चाहिँदैन यो खास चाहिँ। सो त्यो यो भेरिएबल भयो, बुझ्नुभयो तपाईँहरूले। इक्जाम्पल के छ, नेम भने भेरिएबल, साउन्ड निर्मल साउन्ड भ्यालु है। इक्जाम्पल टू कलेज लेख्ने, टेक्सस जे लेख्नु भयो, एज यति, यो सबै के हो भेरिएबल भयो। सो भेरिएबलको नेमिङ रुल छ, अब यो इम्पोर्टेन्ट छ है। सो त्यो पनि हेर्नुहोस्। भेरिएबलको नेमिङ रुल छ फर्स्टमा है। भेरिएबलको नेमिङ रुल के हुनुपर्छ, नेम निर्मल छ है, यो स्टार्ट विथ अ लेटर थाहा छ सबैलाई, लेटरबाट थाहा हुनुपर्छ। 1 2बाट स्टार्ट हुँदैन है जहिले पनि भेरिएबल। अब जस्तै मैले यहाँ लेखेको छ वान नेम लेखेको छ निर्मल, यो सिधै इनभ्यालिड हानिहाल्यो। क्लास लेखेको छ पाइथन, यो पनि इनभ्यालिड हालिहाल्यो है। सो त्यसैले के गर्ने, नेम वानबाट स्टार्ट हुँदैन। ल अनि यहाँ छ नेम छ निर्मल ठिक छ, एज यति ठिक छ, स्टुडेन्ट वान यति ठिक छ, पछाडि चाहिँ वान लेख्न मिल्छ। यो चाहिँ हाम्रो बुलेन हो, यसको लागि चाहिँ पछि कुरा आउँछ तल गर्छौँ है। क्यानट स्टार्ट विथ नम्बर थाहा छ तपाईँहरूले, पाइथन किबोर्डबाट पनि स्टार्ट हुनु भएन है, नम्बरबाट पनि स्टार्ट हुनु भएन, त्यति भयो बुझ्दै सक्यो। किन नम्बरबाट किन स्टार्ट नभए भन्दा भेरिएबलको नम्बर के अरे सुरुमा हामीले 1 2 लेख्न मिल्दैन, त्यसैले चाहिँ लेटरबाट सुरु गर्न सकिन्छ, अन्डरस्कोरबाट सुरु गर्न सकिन्छ है। सो बिचमा चाहिँ नम्बर प्रयोग गर्न सकिन्छ, तर फर्स्टमा नम्बर युज गर्न सकिँदैन, अनि किबोर्डबाट हामी प्रयोग गर्न सकिँदैन। सिम्पल के भेरिएबल भयो। सो अब जान्छौँ हामी डाटा टाइप्समा, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। डाटा टाइप्समा जान्छौँ। डाटा टाइप्स भनेको के हो, भेरिएबलभित्र प्रकारको कुन प्रकारको डाटा छ है, हाम्रो जुन भेरिएबलभित्र कुन प्रकारको डाटा छ, कस्तो प्रकारको डाटा छ, त्यसलाई जानकारी दिने, हामीहरूलाई युजरलाई चाहिँ जानकारी दिने एउटा प्रोसेस हो, त्यसलाई भन्छ डाटा टाइप्स है। बुझ्नुभयो? Data types tell Python what kind of data in store है, भित्र कुन प्रकारको डाटा स्टोर भइरहेछ त्यसको बारेमा चाहिँ हामीलाई टोटल रूपमा जानकारी दिन्छ, त्यसलाई भन्छ डाटा टाइप्स। सो पाइथनमा चाहिँ बेसिक हामीले पढ्नुपर्ने भनेको अहिले चारवटा डाटा टाइप्स छ, तर एडभान्स टाइपमा चाहिँ हामी टपल लिस्ट सबैले हाल्छौँ। डाटा टाइप्समा चाहिँ टपल लिस्ट, डिक्सनरी, सेट, तर अहिले चाहिँ हामी इन्टिजर, फ्लोट एन्ड स्ट्रिङ, बुलेनलाई हेर्छौँ, किनकि टपल लिस्ट, डिक्सनरी अनि सेट मैले अर्कै डे कतिमा बनाएको छ भन्दा 44मा बनाएको छ, त्यति बेला हेर्छौँ हामी तिनीहरूलाई। सो त्यो अहिले चाहिँ हामी यतिलाई हेर्छौँ। ल इन्टिजरमा जाउँ फर्स्टमा। तर म पछि कोड पनि गराउनु छु पछि, अहिले यो कोड सबै यो गराउनु छु, धेरै छ, यो भिडियो लामो हुनसक्छ। टोटलमा लाइन टु लाइन बुझाएर आफै गरेर है तपाईँलाई सब गर्नेछु। अहिले चाहिँ म थोरै थ्योरी मात्र भनिदिन लागेको छु। ल फेरि म त्यसमा गइहाल्छु। सो डाटा टाइप्समा अझ भनिसकेँ इन्टिजर छ। इन्टिजर जहिले पनि सबैलाई थाहा छ होल नम्बरमा हुन्छ, 20, 50, 100, 200 जति पनि छन् तिनीहरू के हो सिम्पल होल नम्बरमा। म एउटा क्रिएट होइन पछि गरौँला, यताउता भयो क्या यो, त्यो पहिला त्यताको हेरेर आऊँ, पछि हामी सबै गरौँला, बुझ्नुभयो? कि होल नम्बरमा अब फ्लोट भनेको के पोइन्टमा हुन्छ, त्यति हो, डेसिमल नम्बरमा हुन्छ, हाइट प्राइस सबै। इक्जाम्पल भने एज, मार्क्स, के के छ क्या तपाईँहरूको नम्बरहरूमा, होल नम्बरमा चाहिँ त्यो इन्टिजर भयो। फ्लोट भनेको के डेसिमल नम्बरमा तपाईँहरूको जे जे छ, पाइको भ्यालु 3.14 है, एसको भ्यालु, इलेक्ट्रोनको भ्यालु, फिजिक्स यताउता हाइट सबै हाम्रो के भयो डेसिमल नम्बरमा भएको सबै के फ्लोट भयो। स्ट्रिङ भनेको के ट्याक्क नाम डबल कोटेसनभित्र हुन्छ, एकदम इम्पोर्टेन्ट याद गर्नुहोस्। Name, college name, email address जे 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 हुन्छ त्यो सबै के हाम्रो स्ट्रिङ भयो है। सो बुलेन भनेको दुईवटा मात्र कन्डिसन छ, if true or false. यसमा चाहिँ दुईवटा मात्र कन्डिसन हुन्छ, true or false. Student has licence false भयो, ट्रु भयो फल्स, यति हो क्या। Real world example is student is married यति हो है। अरू के दुईवटा मात्र कन्डिसन हुन्छ, ट्रु or false. Boolean, बुलेनको लागि के लेख्छौँ हामी, बिओएल लेख्छौँ, बुल लेख्छौँ। स्ट्रिङको लागि एसटिआई लेख्छौँ, फ्लोटको लागि फ्लोटले लेख्छौँ, इन्टिजरको लागि के लेख्छौँ आइएनटी लेख्छौँ। पछि हामी यो टाइप कास्टिङमा सिक्नेछौँ कसरी वान टाइपबाट एनदर टाइपसँग हामी डाटाहरू कन्भर्ट गर्न सकिन्छ भनेर।
ल, यसमा चाहिँ यति। अब हामी कसरी गर्छौँ भन्दा चेकिङ डाटा टाइप्स। कसरी चेक गर्ने हामी डाटा टाइप्स? जस्तै मैले निर्मल के हो, यो स्ट्रिङ हो। अब कसरी याद गर्नु, हामी कसरी थाहा पाउँछौँ त? अब हामीले त थाहा पायौँ स्ट्रिङ हो भनेर, अब हाम्रो कम्प्युटरले चाहिँ कसरी थाहा पाउँछ त चाहिँ निर्मल भने स्ट्रिङ हो, स्ट्रिङ डाटा टाइप्स हो भनेर चाहिँ के गर्ने, एउटा भ्यारिएबल बनाउँछु, नेम 1 2 1 2 होइन, ABCD जे पनि दिन सक्छौँ भ्यारिएबल। त्यो के गर्छौँ भन्दा प्रिन्ट हानिदिन्छु, टाइप बनाएको कुन प्रकारको डाटा टाइप्स युज भएको छ भनेर जनाउँछ टाइपले चाहिँ। भित्र के गर्छौँ हामी, जुन भ्यारिएबलको नाम दिएछ त्यसलाई भित्र हालिदिन्छु, ट्याक्कै यसले आउटपुटमा के दिन्छ, स्ट्रिङ हो। यसको 18 भए के दिन्थ्यो, इन्टिजर दिन्थ्यो। 18 भए 10 भए के दिन्थ्यो, फ्लोट दिन्थ्यो है। सो सिम्पल के भयो, चेक गरेको। रियल वर्ल्ड प्रोग्राम भने हामी पछि गर्नेछौँ। निर्मल साउद एज यति छ है, हाइट यति छ, is student यो छ, सबै हामी प्रिन्ट पछि गर्नेछौँ यो। सो अहिले चाहिँ छोड्नुहोस्, सबै हामी पछि गर्नेछौँ यो। ल, अब क्विक रिभिजन गर्दा के भयो, डाटा टाइप्स कति टाइपको छ, चार प्रकारको, इन्टिजर, फ्लोट, स्ट्रिङ, बुलियन है। सो अब चाहिँ हामी जान्छौँ नेक्स्ट टपिकमा। नेक्स्ट हाम्रो के छ भन्दा नेक्स्ट छ हाम्रो टाइप कास्टिङ, जुन चाहिँ इम्पोर्टेन्ट छ अलिकति है, बेसिक छ तर इम्पोर्टेन्ट छ। टाइप कास्टिङ भन्ने के, type casting means converting one data types into another data टाइप्समा, इन्टिजरबाट फ्लोटमा, फ्लोटबाट इन्टिजरमा, इन्टिजरबाट स्ट्रिङमा, स्ट्रिङबाट बुल, सबैमा कन्भर्ट गर्ने, टपलबाट सेट, सेटबाट लिस्ट, लिस्टबाट डिक्सनरी, डिक्सनरीबाट जे पनि जति प्रकारको डाटाहरू हुन्छ त्योबाट एउटाबाट अर्को टाइपमा चाहिँ कन्भर्ट गर्ने प्रोसेसलाई भन्छ टाइप कास्टिङ है। सो अब टाइप कास्टिङमा चाहिँ हो टाइप कास्टिङ, किन टाइप कास्टिङ है, to perform operation, handle user input, convert data types, यो बुझ्न सक्नुभयो है। सो अब सिम्पल इक्जाम्पल हेर्छौँ। अब स्ट्रिङ छ, स्ट्रिङ टु इन्टिजर, ल स्ट्रिङ छ 10 छ है। अब यसलाई हामी इन्टिजरमा लाग्छौँ, के मैले अघि भनिसकेको छ, जुन हामीले डाटा टाइप्स लेख्छौँ माथि INT लेख्छौँ, तर यसमा INT हामीले चाहिँ यो केमा चेक गरिरहेको छौँ अहिले, इन्टिजरमा लगिरहेको छौँ। इन्टिजरको सर्ट फर्म के हो, INT हो है। एक्स जुन भेरिएबल छ त्यसमा एक्स प्रिन्ट why हानिदियौँ, सबको आउटपुट के आयो हाम्रो 10 आयो, केमा गयो, इन्टिजरमा गयो। अब स्ट्रिङ टु फ्लोट पछि हान्नेछौँ सबै हामी यस कोडमा है। स्ट्रिङ टु फ्लोट गर्नलाई के गर्छौँ, सिम्पल एउटा फ्लोट नम्बर लग्छौँ होइन, स्ट्रिङ लग्छौँ, स्ट्रिङबाट त्यसपछि हामी फ्लोटमा लग्छौँ, 5.8 आयो। केही नगर्ने, फ्लोटको लागि एफ फ्लोट नै हो, स्ट्रिङ टु इन्टिजर टु फ्लोटमा गर्नको लागि ट्याक्क सेम त्यही हो। एउटा भेरिएबल बनाउँछौँ, एउटा नम्बर लग्छौँ सिम्पल है। त्यसपछि वाइ अर्को भेरिएबल बनाउँछौँ अनि फ्लोट लेख्छौँ एक्स अनि प्रिन्ट why गरिदिन्छौँ, यति आउँछ सिम्पल, यो सबैलाई थाहा छ। फ्लोट टु इन्टिजर पनि त्यही हो होइन, पछि हामी टोटलमा गर्नेछौँ, तर अहिले short revision integer to string भने पनि त्यही हो। मोर इक्जाम्पल भने सिम्पल यही हो, हेर्नुहोस् मजाले। ल यो चाहिँ अलिकति इम्पोर्टेन्ट है। एउटा भेरिएबल मैले स्ट्रिङ बनाएको छु, ए इक्वल टु 100 बनाएर छु होइन। बी मैले केमा कन्भर्ट गरेँ, स्ट्रिङमा कन्भर्ट गरेँ, स्ट्रिङमा कन्भर्ट त गरेँ तर प्लस 50 गरिदिएँ क्या, त्यो पनि आउटपुट निकाल्न मिल्छ। बीमा चाहिँ कति आयो, 100 आउनुपर्ने कति हाम्रो 100 हो, तर 50 एड गरेँ नि त 150 आयो। त्यो पनि यसमा पनि त्यही गरेर चाहिँ केजी हो, केजी एड गरेर चाहिँ मैले केजी आयो। यो गर्न मिल्छ है हामीले चाहिँ टक्क सबै चिजहरू। सो अहिले हामी के सक्यौँ, टाइप कास्टिङ पनि सक्यौँ, पछि हामी कोडिङमा सबै गर्नेछौँ। त्यसपछि हाम्रो अपरेटर भने थाहा छ, एउटा सिम्पल मात्र हामीले सबै ठाउँमा हेरिसकेका छ। अपरेटर सीमा हेरिसकेका छ है, सी अलिकति सीमा डेफमै हेरेको थिएँ मैले चाहिँ अपरेटरलाई चाहिँ है। त्यसैले चाहिँ अपरेटर सीमा हेरिसकेपछि त त्यही त हो, अलिअलि डिफ्रेन्स हो, अरू त्यहीमा सबै त्यही हो है। बिटवाइज यसमा चाहिँ हुँदैन होला सायद, हामीले बिटवाइज उता हेरेको थियौँ। सो अब ढिलो नगरेर जान्छौँ। यो के हो, एउटा सिम्बल मात्र हो है, अपरेसन गर्ने एउटा सिम्बल मात्र हो है। सिम्पल नेपालीमा अर्थमेटिक अपरेटरमा छ। अपरेटर हाम्रो बेसिक हाम्रो कति टाइप्सको छ, अर्थमेटिक छ, कम्पेरिजन छ, एसाइनमेन्ट छ होइन। त्यसपछि के छ हाम्रो, यसमा चाहिँ दुईवटा चिज छैन रहेछ, सरी, यसको लागि चाहिँ आइडेन्टिटी र के अरे मेम्बरसिप अपरेटर दुईवटा चिज छुट्या रहेछ। म पछि सबै भनेको छु त्यसको पनि, यसमा छुट्या रहेछ, सरी। हामी अब उसमा पाइथनमा गरौँला नि त कोडमा, यसो छुट्यो भने। अर्थमेटिक भने क्या, म्याथमेटिकल के गर्ने, पर्फर्मेन्सहरू दिने, त्यसलाई भन्छ अर्थमेटिक अपरेटर। अर्थमेटिकबाट आफै थाहा छ, अर्थमेटिक मिन्स के, क्यालकुलेसन गर्नको लागि अथवा म्याथमेटिकल अपरेसन गर्नको लागि। के के हुन्छ म्याथमेटिकलमा, क्यालकुलेटरमा के हुन्छ अब याद गर्नुहोस्, एडिसन हुन्छ, सब्ट्र्याक्सन हुन्छ, मल्टिप्लिकेसन हुन्छ, डिभिजन हुन्छ होइन, फ्लोर डिभिजन हुन्छ, मोडुलस हुन्छ, के हुन्छ, एक्सपोनेन्ट जति हुन्छ। अब सिम्पल त्यही हो, एउटा भेरिएबल बनाइदिने, ए इक्वल टु यति, बी इक्वल टु यति लेखिदिने, प्रिन्ट हानिदिने, ए प्लस बी सक्को त नि 8 आयो, 5 plus A equal to 5, B equal to 3, minus हानिदिने, अनि मल्टिप्लिकेसन हो, पावरमा लाग्नु लागि दुईवटा मल्टिप्लिकेसन हानिदिने होइन। सो त्यही हो सिम्पल यति। अब फ्लोर डिभिजन हानेको लागि 5/3 भने 1 आयो है, सिम्पल मोडुलस 2 आयो, यो सबैलाई थाहा छ। यो चाहिँ पावरमा जान्छ, 5 को पावर 3 भयो। यो चाहिँ दुईवटा मल्टिप्लिकेसन भयो, 5 को पावर 3। सो त्यसपछि कम्पेरिजन भन्ने के? कम्पेयर गर्ने, एउटाबाट एसँग बी कम्पेयर गर्ने, बीसँग ए कम्पेयर गर्ने। इक्वल टु हुन्छ, डज not equal to हुन्छ, greater than, less than, equal to, less than, सबै यो के हो? कम्पेरिजन अपरेटरहरू हो है। सरस्वती भन्दा के हुन्छ, यसले दुईवटा कन्डिसन मात्र दिन्छ, ट्रु अर फल्स। If 5 equal to 5 छ भने ट्रु दिन्छ, 5 इक्वल टु 5 छैन भने फल्स दिन्छ। त्यति हो। कन्डिसन हेर्ने अनि कम्पेयर हान्ने, सबको यो चाहिँ कम्पेरिजन अपरेटर हो। हामी चाहिँ पछि पाइथनमा चाहिँ भिएस कोडमा चाहिँ हामीले सबै अपरेटरहरू युज गरेर हामी के गर्नेछौँ, एउटा क्यालकुलेटर बनाउनेछौँ सिम्पल खाले। ल, त्यसपछि एसाइनमेन्ट छ। एसाइनमेन्टले के गर्छ? भ्यालु एसाइन गर्ने काम गर्छ, सिम्पल भ्यालु। अब के गर्छ यसले? ए एक्स इक्वल टु 5 छ, अब जुन एक्स प्लस इक्वल टु 3 छ नि, जुन अगाडिको एक्स छ त्यसमा चाहिँ के गरिदिन्छ? प्लस 3 एड गरिदिन्छ। त्यति हो, सबै भ्यालुहरू एसाइन गर्ने काम गर्छ। अपरेटर के हो? एसाइनमेन्ट अपरेटर हो। Equal to, plus equal to, minus equal to, सबै इक्वल टुको अगाडि के थपिदिने, जुन जुन मैले अर्थमेटिक अपरेटरहरू छन् त्यो अगाडि थपिदिन्छु। त्यसले चाहिँ के गर्छ? भ्यालुहरू एसाइन गर्ने काम गर्छ। सो अर्थमेटिक अपरेटरको एउटा प्रोग्राम छ, मैले सिम्पल भनिसकेको छु। ए इक्वल टु कति लिएछ? 20 लगाएछ, बी इक्वल टु 7 लगाएछ, अनि ए प्लस बी गरिदियो, ए माइनस बी गरिदियो, सबै चिज गरिदियो, ट्याक्क हाम्रो आउटपुटमा यस्तो आइदिएछ। सबैले गर्न आउँछ होला मलाई लाग्छ। त्यसपछि हाम्रो लजिकल अपरेटर। लजिकल भनेको के? लजिकलहरू एन्ड तिनवटा गेट छन्। लजिकल भने लजिकल अपरेसन दिने कि लजिकल भने खासै यसमा चाहिँ पर्दैन, तर ठिक छ। बुलियन पनि छुट्याएर रहेछ यसमा, बुलियन। ल, लजिकल भनेको के? सिम्पल गेट थाहा छ सबैले, AND gate, OR gate, NOT gate। एन्डले के एन्ड अपरेसन दिने, अर अपरेसन दिने, not operation दिने, त्यति नै हो हाम्रो लजिकल अपरेसन। अब हामी सिधै कहाँ जान्छौँ? क्वेसनहरूमा जान्छौँ। ल, पाइथन कोड छ, नियमित छ, यति सबैले थाहा छ, यो सिम्पल। सो पेज 3मा जान्छौँ हामी पाइथनको। अब क्वेसनहरू मजाले भन्छु तपाईँहरूले, लाइन टु लाइन। तपाईँ मैले जति पनि क्वेसन लेखेको छ नि मैले, तपाईँहरू लाइन टु लाइन मैले कमेन्टमा सेयर गर्नुहोस् है, किनकि एकदम इम्पोर्टेन्ट छ। सो अहिले हामी के के सिक्यौँ? बेसिक पाइथन सिक्यौँ, भ्यारिएबल सिक्यौँ, डाटा टाइप सिक्यौँ, टाइप कास्टिङ सिक्यौँ, operator, arithmetic, comparison, logical assignment सिक्यौँ। सो हामीले चाहिँ मेम्बरसिप र के छुट्यायौँ, आइडेन्टिटी छुट्यायौँ, जुन चाहिँ हामी हेर्नेछौँ पछि उता भिएस कोडमा। ल, क्वेसन सोध। अब क्वेसन हेरौँ है। बेसिक लेभल क्वेसन, जुन चाहिँ यो क्वेसनहरू हामीले अहिले यत्तिकै हेर्दै गयो भने पछि हामीले इन्टरभ्यू दिने बेला चाहिँ सजिलो हुन्छ भनेर मैले 20वटा क्वेसन ल्याएका छन् है। सो त्यसैले चाहिँ यति गऱ्यो भने चाहिँ हाम्रो केही पनि छुट्दैन कि पाइथनबाट चाहिँ यसरी गयो भने केही पनि छुट्दैन क्या है। त्यसैले चाहिँ मैले यो तपाईँहरूको लागि रिभिजनको लागि यो सर्ट ल्याएछ डे 5सम्म, 45सम्म। पाइथन भनेको के हो? म एक पनि एन्सर भन्दैन। What is Python? के हो पाइथन भन्ने टक्क लेख्ने। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ धेरै ठाउँमा युज हुन्छ। अहिले चाहिँ मार्केटमा चाहिँ पाइथन अरू कम्पेयर गर्दाखेरि चाहिँ एकदम हाई, लगभग प्रोग्रामिङ ल्याङ्ग्वेजको 99% चाहिँ पाइथनले चाहिँ कभर गरेको छ। जे लेख्ने लेख्नुहोस्। So any three application of Python, कहाँ कहाँ युज हुन्छ पाइथन? अनि भ्यारिएबल भनेको के हो? What is variable? Write the syntax to create a variable called name and store your name। तपाईँको नाम चाहिँ ट्याक्क भ्यारिएबल भनेर चाहिँ स्टोर गर्नुहोस् भने यो चाहिँ। त्यसपछि हाम्रो which function is used to display output in Python? So यो पनि गर्नुहोस्। के भन्दा आउटपुट पाइथनमा चाहिँ आउटपुट निकाल्न कुन फङ्सन युज हुन्छ अरे है। So what are the rule of the naming variable? के के रुल हो त्यो भन्नुहोस्। Is the following variable valid? के यो भ्यालाइड हुन्छ? भ्यालाइड हुन्छ भने किन हुन्छ, ट्याक्क त्यो पनि लेख्नुहोस् है। So is the following variable valid? One name Nirmal छ, यो हुन्छ कि हुँदैन? अगाडि वान छ, नेम छ, मैले अघि भनिसकेको छ। यो सबै नेमिङमा भनेको छ। भेरिएबलको नेमिङमा चाहिँ किन हुँदैन, हुन्छ भने किन हुँदैन, हुँदैन भने किन हुँदैन, त्यो पनि भन्नुहोस्। सो अनि डाटा टाइप्सको क्वेसनहरूमा छन्। What is data types? के हो डाटा टाइप्स भने है? चार कति प्रकारको छ अनि नाम लेख, के के हो डाटा टाइप्सको चाहिँ। Which data types store text? Text चाहिँ कस्तो डाटा टाइप्सले चाहिँ स्टोर गर्छ? जस्तै निर्मल, हेलो, त्यसपछि के साउन्ड, त्यसपछि अरू स्कुल, जे जे छ, कुन प्रकारको डाटा टाइप्सले चाहिँ त्यसलाई स्टोर गर्छ। Which data types store decimal number? कुन डाटा टाइप्सले स्टोर गर्छ? त्यसपछि फ्रेक्सन नम्बर कुनले स्टोर गर्छ, सबै भन्नुहोस् क्या है। What will be the output? Age 20 छ, प्रिन्ट टाइप एज हाने, अब कुन आउटपुट आउँछ यसको चाहिँ? एज 20 छ, कुन प्रकारको हेर्नुहोस् पहिला, इन्टिजर हो कि फ्लोट हो कि है, स्ट्रिङ हो कि बुलियन हो, हेर्नुहोस्। त्यसपछि यसले चाहिँ ट्याक्क आउटपुट निकाल्नुहोस्। What is the difference between integer and float? के छ डिफ्रेन्ट इन्टिजर एन्ड फ्लोटमा, त्यो पनि भन्नुहोस्। त्यसपछि चाहिँ हाम्रो टाइप कास्टिङको क्वेसनहरू ट्याक्क कन्भर्ट गर्ने है। What is type casting? फर्स्टमा त कन्भर्ट the string यतिलाई चाहिँ हामी केमा इन्टिजर, अनि कोड पनि लेख्नुहोस् है। So what will be the output? X मैले भ्यारिएबल छ, 50 बनाएको छ, इन्टिजर एक्समा छ, अनि जुन वाइ छ, जुन आउटपुट आउँछ त्यसमा मैले 10 एड गरेको छ, यसको आउटपुट कति हुन्छ त्यो पनि भन्नुहोस्। What is the output? Print मैले के गरेछ, अब अपरेटरबाट आयो, अपरेटरबाट के 10 प्लस 5 इन्टु 2, यसको आउटपुट भन्नुहोस्। What is the output? त्यो पनि त्यही हो, कम्पेरिजनबाट आयो है, यो अर्थमेटिक कम्पेरिजन। अब के आयो त्यहाँबाट आयो what is the output, modulus पनि कहाँबाट आयो, अपरेटरबाट आयो। सो अब त्यसपछि त्यही हो। ल सबैको एउटा प्रोग्राम छ, सबैको यसमा आउटपुट लेख्नुहोस् मजाले हेरेर, भिडियो लामो हुन्छ, म चाहिँ अब भिएस कोडमा गइहाल्छु, हामी प्रोग्राम गर्छौँ थोरै है। सेल्फ इभ्यालुएसन छ 0, ल 0देखि तपाईँहरू 5वटा करेक्ट गर्नुभयो भने के निड अलिकति सोच्नुहोस् कि तपाईँहरू अलिकति प्र्याक्टिस गर्नु बाँकी नै छ। ल 20 क्वेसनबाट है 6देखि 10सम्म मिल्यो भने के बिगिनर ठिक छ, बिच बिचमै हुनुहुन्छ, सिक्दै गइराख्नु भएको छ। 11देखि 15सम्म मिल्यो भने प्रोग्रेस अलिकति राम्रो प्रोग्रेस, गुड प्रोग्रेस भइरहेछ है। 16 टु 20 करेक्ट भयो भने के पाइथन एक्सप्लोर अलिकति बब्बाल तरिकाको, 20मा 20 मिल्यो भने आहा। ल है, टिप्स फर you भने चाहिँ प्र्याक्टिस डेली गर्नुहोस्, मेक स्माइल प्रोग्राम छोडिदिनुहोस्, त्यो चाहिँ मजाले गर्नुहोस्, तपाईँले सबैलाई थाहा छ। सो हामीले के गर्यौँ यति बेसिक आज हामीले मजाले थ्योरी हेऱ्यौँ। अब जान्छौँ हामी भिएस कोडमा, ओरिजिनल हामी कोडिङ स्टार्ट गर्छौँ, तर स्टार्ट गर्दैनौँ, हेर्छौँ है पहिलाको सबै, किनकि स्टार्ट गऱ्यो भने 1 घन्टाको भिडियो एउटैमा गयो भने त भएन नि त। सो त्यसैले हामी सबै हेर्छौँ पहिलाको, त्यसको लागि मैले पहिला नै गरिसकेको छु अस्ति नै। हामी अब डिटेलमा छुटेको कुराहरू सबै यसमा चाहिँ इन्क्लुड छ, सबै हेर्छौँ। ल ल फर्स्टबाटै जान्छौँ, ल ल फर्स्टबाटै जान्छौँ। फर्स्टबाट पाइथन भनेको के हो, बेसिक छ, पाइथन सबैलाई थाहा छ। अब जान्छौँ हामी के the print function first program hello world, सबैलाई आउँछ हेलो वर्ल्ड प्रिन्ट गर्ने, के लेख्ने, प्रिन्ट लेख्ने, मल्टिपल लाइनहरू छन्, म कोड पनि गरिदिइहाल्छु, प्रिन्ट लेखिदिने, तर भिडियो लामो छ ठिक छ, प्रिन्ट लेखिदिने, डबल कोटेसन दिने, के फर्स्ट प्रोग्राम हुन्छ हाम्रो के हेलो वर्ल्ड। ल हेलो वर्ल्ड सिधै प्रिन्ट भइहाल्यो, कस्तो हेलो WRL hello world फर्स्टमा हाम्रो के भयो, WORLD त भयो यार हेलो वर्ल्डको स्पेलिङ। ल हेलो वर्ल्ड प्रिन्ट भयो, फर्स्ट प्रोग्राम हाम्रो हेलो वर्ल्ड भयो है। के गर्नु ल छोड्नुहोस्, माथिकै हेरौँ। ल हेलो वर्ल्ड भयो है। यो के भयो एउटा सिम्पल हाम्रो फर्स्ट प्रोग्राम। मल्टी कसरी गर्ने, मल्टी लाइनहरू केही नै गर्ने, मल्टी लाइनमा लेखिदिने। अब के चाहियो भन्दा हामीले सबैको चाहिँ एउटै लाइनमा चाहिएको, प्रिन्ट हानिदिने, नेम हानिदिने, निर्मल हानिदिने, सबै एउटैमा आउँछ आउटपुट होइन। यसलाई चाहिँ म पहिला साइड यति ल्याइदिन्छु ल है। सो त्यसपछि मल्टी लाइन इन्टर सबैलाई थाहा छ, यति हेर्नुहोस् मजाले। हो यो इन्डले के काम गर्छ, निर्मल साउन्ड एउटै लाइनमा गरिदिन्छ कि दुईवटा लाइन भएपछि एउटै लाइनमा इन्डले, यो एकदम प्रपर्टी खतरा प्रपर्टी छ। मैले चाहिँ यसको लागि तिन दिन रिसर्च गरेको थिएँ कि इन्डको लागि मात्र हो, के हो खासमा एक पनि बुझाएको थिइनँ पहिला पहिला इन्ड भने के हो भनेर। अनि दुईवटा चिज छन् कि यसमा, सेपरेट छ एउटा इन्ड छ है, दुइटै आयो भने के गर्ने भन्ने तिनवटा चाहिँ यो कपीमा लेखिहाल्नुहोस्। यस्तो सानो सानो कुराहरू आयो भने कपीमा लेखिहाल्ने क्या है, यस्तो यस्तोले हाम्रो प्रोग्रामिङ एकदम रन गर्छ कि। अब इन्डले के गर्छ भन्दा 10-12वटा लाइन छ भने एउटैमा ल्याइदिन्छ कि यसले चाहिँ है। निर्मल साउन्ड दुइटामा छ नि त, एउटैमा ल्याइदियो आउटपुट। त्यसपछि त सेपरेटले के सेपरेट गरिदिन्छ, ट्याक्क बिचमा ट्याक्क सेपरेट गरिदिने काम गरिदिन्छ। त्यसपछि पनि सेपरेट दुइटै आयो भने के गर्ने, ट्याक्क हाम्रो सेपरेट गरिदिने अनि एउटै लाइनमा ल्याइदिने काम गर्छ के अरे सेपरेट र एन्डले है। सो यो आउटपुट भयो। अब सबैलाई थाहा छ कमेन्ट कसरी हान्ने पाइथनमा, सिङ्गल लाइन कन्ट्रोल के कन्ट्रोल स्ल्यास हानिदिने, सबको सिङ्गल लाइन सेलेक्ट गर्ने, सबैलाई डबल लाइन भने सबैलाई सेलेक्ट गर्ने अनि कन्ट्रोल स्ल्यास हानिदिने सबको। भ्यारिएबल भन्ने भनिसकेको छ कन्टेनर हो, यसमा चाहिँ हामीले डाटाहरू स्टोर गर्न सकिन्छ। सो अब हेर्नुहोस् है, यो कुन प्रकारको स्ट्रिङ हो, यो स्ट्रिङ, यो चाहिँ स्ट्रिङ हो, के भनिरहेको छु डाटा कुन प्रकारको, यो स्ट्रिङ हो, यो के हो फ्लोट इन्टिजर हो, यो फ्लोट हो, के हो बुलियन हो। अहिले के गर्नु आफ्नो प्रिन्ट हान्नुपऱ्यो, के गर्ने सिधै प्रिन्ट माथिको जुन भ्यारिएबल छ लाइन टु लाइन प्रिन्ट हानिदिने, नेम एज हाइट सबै यो प्रिन्ट हानिदिने। अब चेन्ज हान्नु पऱ्यो ल, हामीले एजको ठाउँमा कति हान्नु पऱ्यो ल, म यसको ठाउँमा हान्छु 19 हान्छु ल है। 19 हान्दा के हुन्छ हाम्रो 18 आउँदैन, अब के हुन्छ 19 आउँछ। ट्याक्कै एज प्रिन्ट हान्दा यति प्रिन्ट हान्दा 19 आउँछ, अब माथि सकिसक्यो। सो त्यस्तो हो क्या। यसमा चाहिँ के अब मल्टीले भेरिएबल हाल्नु पऱ्यो, एक्स why comma Z हालिदिने अनि जे जे छ जे पनि हाल्नुहुन्छ प्रिन्ट हानिदिने है। सो सिम्पल यो भयो। पाइथन डाटा टाइप्स भने थाहा छ, के डाटा टाइप्स भने सबै हामीले चाहिँ पाइथनभित्र कस्तो प्रकारको डाटाहरू स्टोर गर्ने भन्ने प्रोसेस डाटा टाइप्स हो। स्ट्रिङ टेक्स्ट छ, सबै टेक्स्टभित्र एउटा चिज हुनुपर्छ के कोटेसन, त्यति भए पुग्यो है। सो अब चेन्ज हान्न हानिहाल्छ। अब तपाईँहरूलाई म यो चाहिँ हो एफ स्ट्रिङ भन्ने एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ एफ स्ट्रिङ एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ हेरिहाल्नुहोस्। यो एफ स्ट्रिङलाई चाहिँ यो मेरो के गर्नुहोस् तपाईँहरू भनेपछि यदि तपाईँहरू पाइथन कोडिङ गर्न सक्नु चाहनुहुन्छ भने यस मैले यो बनाएको छ नि, यति मेहनत लागेको छ नि यो बनाउन। मैले यो एउटा यो के अगाडिको यो बनाएको छ यो होइन, यो नोट अनि यो बनाएको छ भने तपाईँहरू यो युटिलाइज गर्नुहोस् क्या। सबै मैले गिटहबमा अपलोड गरिसकेको छ, त्यहाँबाट धेरै चिज ल्याउनुहोस् क्या है। एफ स्ट्रिङ भनेको के हो, मैले टोटल त्यसमा भनेको छ, गिटहबमा सब राखिदिएको छ, त्यहाँबाट हेर्नुहोस्। एफ स्ट्रिङ एकदम इम्पोर्टेन्ट छ क्या है। सो एफ स्ट्रिङले के काम गरिरहेको छ हेर्नुहोस् त, बेस्ट वेमा मैले पछाडि पनि लेखेको छ, हेर्नुहोस् न। एफ स्ट्रिङले कस्तो एउटै लाइनमा। अब हेर्नुहोस् है, यो एफ स्ट्रिङ भन्दा नि पहिला म माथिबाट बुझाउँछु ल, कोडलाई सबैलाई बुझाउँछु, त्यसपछि एफ स्ट्रिङमा आउँला। पहिला म एउटा प्रोग्राम गरिदिइहाल्छु कन्भर्ट कसरी गर्ने भनेर। ल म लेख्छु ए, सिम्पल फास्ट गर्नु लागि ए लेख्छु 18, यो के हो? फ्लोट हो। यसलाई के चेन्ज गर्नु पर्यो? प्रिन्ट हानिदिन्छु। यसलाई केमा चेन्ज गर्नु पर्यो हामीले? ल अब पहिला पत्ता लगाउँ हामी यसले पहिला कुन टाइप्सको डाटा टाइप्स छ भनेर। के गरिदिने भनेको थिएँ मैले? टाइप्स लेख्ने भनेको थिएँ, टाइप्सपट्टि जुन भेरिएबल छ त्यसको नाम लेख्ने भनेको थिएँ। कुन हो? इन्टिजर हो नि त, इन्टिजर आउँछ। अब ल इन्टिजर आयो। अब सो इन्टिजर होइन, अब म के गर्छु पहिला यसलाई चाहिँ म स्ट्रिङमा चाहिँ के पहिला होइन, यसलाई म के गर्छु भन्दा फ्लोटमा चाहिँ कन्भर्ट गर्छु पहिला। फ्लोटको लागि के गर्ने मैले अर्को भेरिएबल बनाउने सिम्पल के गर्ने एफएलओएटी फ्लोट गरिदिने, भित्र के लेख्ने ए लेखिदिने, अनि के गरिदिन्छु प्रिन्ट हानिदिन्छु कि बी, सक्यो त। अनि बी हानिदिन्छु, केमा गयो ल? फ्लोटमा गयो, ए इन्टिजरमा गयो, ए डिसिमलमा गयो। ल यसलाई म के दिन्छु प्रिन्ट हानिदिन्छु के टाइप चेक गर्छु। अब के आयो फेरि यो एउटैबाट सब बुझिन्छ क्या। ल यसको म के गरिदिन्छु टाइप चेक हानिदिन्छु, टाइप हानिदिन्छु, होइन प्रिन्ट हानिदिन्छु। अब प्रिन्ट टाइप के गरिदिने, भित्र भेरिएबल हानिदिन्छु के बी, बी के आउँछ अब ट्याक्क इन्टिजर फ्लोट हो अरे। ए लेख्यो भने के आउँछ? इन्टिजर नै आउँछ, बी लेख्यो भने फ्लोट आउँछ। सक्यो यसको काम पनि त्यही हो क्या है। सो निर्मल साउन्ड ठिक छ। ल यसलाई म रन गरिदिन्छु अब। ल सब आइसक्यो। Nirmal Saud I'm 18 years old, Nirmal Saud I'm 18 years old. यो सब के को काम हो? माथिको भइसकेको छ। अब इन्टिजर थाहा छ, होल नम्बर इन्टिजर सबै भ्यालु छ, त्यसलाई अब सबैमा चेन्ज हान्नुहोस् क्या, सबैमा एउटै सिन्ट्याक्स हो। पहिला भेरिएबल बनाउनुहोस् अनि टाइप हान्नुहोस्, चेक हान्नुहोस्, त्यो सबैमा थाहा छ सबैलाई। के गर्नुहोस् कति गर्नु यो सबैलाई थाहा छ। यो इन्टिजर अब एडिसन गर्ने ए प्लस बी हानिदिने, सबैलाई मल्टिप्लाई ट्याक्क हानिदिने, ए प्लस बी कति आउँछ 13 आयो, 7 आयो, 30 आयो, मल्टिप्लिकेसन सबै चिज गर्न आइहाल्छ तपाईँहरूलाई। फ्लोट डेसिमल नम्बर थाहा छ। डेसिमललाई गर्नको लागि के गर्ने, एउटा पहिला भेरिएबलको नाम दिने र दिने, त्यसपछि के गरिदिने टाइप हानिदिने, सक्यो। प्रिन्ट टाइप हानिदिने, भित्रको भेरिएबलको नाम लेखिदिने, फ्लोटमा कन्भर्ट हुन्छ। सो जस आइहाल्छ तपाईँहरूलाई यति कुराहरू। भिडियो लामो हुन्छ, म चाहिँ अहिले गर्दिनँ, एक दुईवटा गरिदिन्छु तल पनि। सो बुलियनले दुईवटा कन्डिसन दिन्छ, ट्रु र फल्स कन्डिसन दिन्छ, is student true or false है। सो यो एसाइनमेन्टको लागि गरेको ट्याक्क 18 भन्दा यस बढी छ भने ट्रु आउँछ, 18 भन्दा बेस कम छ होइन, 18 भन्दा कम छ भने फल्स आउँछ, 18 भन्दा बढी छ भने ट्रु आउँछ, इक्वल टु भने ट्रु आउँछ, नत्र इक्वल छैन भने फल्स आउँछ है। सिम्पल भयो अपरेटर। अब जाउँ लिस्टमा। अहिले चाहिँ लिस्ट नहेरौँ, तर म एउटा गरिदिन्छु है, एउटा सानो कोड गरिदिन्छु लिस्ट, तिनीहरू टपल डिक्सनेरीको चाहिँ एउटा लिस्ट गरिदिइहाल्छु म, तर पछि हेर्नेछौँ हामी टोटलमा, तर अहिले चाहिँ पनि थोरै हेरौँ न त। ल म एउटा भेरिएबल दिन्छु लिस्टको चाहिँ, तर माथि पनि गरे त होला, मैले एकचोटि हेरौँ गरेको छ कि लिस्ट गरेर रहेछ। एउटा फ्लुट भन्ने एउटा मैले भेरिएबल नाम दिएको छ, मैले एन्ड आयो है। ए हामीले पाइथनमा यो एउटा फिचर युज गर्न सकिन्छ भिएस कोडमा चाहिँ। मैले यहाँनिर क्लिक गर्ने बित्तिकै ट्याक्क के आउँछ, भेरिएबल हो भनेर देखाउँछ कि माथि हेर्नुहोस् न, भेरिएबल हो भनेर देखाउँछ क्या। ट्याक्क मैले यहाँ क्लिक गर्छु, लिस्ट भनेर देखाउनु पर्ने हो, यसमा देखाउनु रहेछ, तर यता चाहिँ भेरिएबल हो भनेर देखाउनु रहेछ क्या। भेरिएबल हो, नम्बर भन्ने लिस्ट छ, लिस्टभित्र इन्टिजर भ्यालुहरू छ भनेर देखाउनु रहेछ क्या। हेर्नुहोस् त माथि भेरिएबल नम्बर लिस्ट इन्टिजर भ्यालुहरू छ। अब के दिन्छ यहाँ भेरिएबल नम्बर लिस्ट ट्याक्क मिक्स छ, इन्टिजर पनि छ, स्ट्रिङ पनि छ भनेर मिक्स, बुलियन पनि छ भनेर मिक्स गरिदिन्छ है। सो हामी लिस्ट अनि डिक्सनेरी तल छ, टपल म्युटेबल डिक्सनेरी सेटलाई चाहिँ हामी पछिल्लो भिडियो, पछिको भिडियोमा गर्नेछौँ डे 44मा होइन। तर मैले लेखेको छ अगाडि नै, किनकि एडभान्स टाइपको डाटा टाइप्स नै हो है। तर पनि हेर्नुहोस् मेरो भिएसको उता जानुहोस् गिटहबमा, त्यहाँबाट पनि हेर्नुहोस्, केही पनि नयाँ कुराहरू छैन, पहिल्यै गरिसकेको छ। एफ स्ट्रिङ तिनीहरू छ, सबै पहिल्यै गरिसकेको छ, सेम त्यही हो क्या, माथिकै गर्ने हो। ट्याक्कै एउटा लिस्ट बनाउने म गरिहाल्छु नि त, यही बनाउँछु, लिस्टलाई बनाउँछु म, के इन्टिजर भ्यालु दिन्छु 1, 2, 3 दिन्छु है। सो यसको लागि के गर्ने, पहिला म पहिला के गर्छु, यसलाई म लिस्टमा कन्भर्ट गरिदिन्छु। लिस्टमा अलरेडी छ प्रिन्ट। अब यसको टाइप चेक हान्छु के, प्रिन्ट टाइप हानिदिने, एकछिन टाइप हानिदिने, भित्र के लेख्छु अब म, भित्र के ए हानिदिने, के हो लिस्ट हो नि, लिस्ट आइहाल्छ त। ल लिस्ट आइहाल्यो है। सो यसलाई केमा कन्भर्ट गर्नु पर्छ तपाईँहरूले? ल यो के, यो लिस्ट हो, लिस्टलाई म डिक्सनरीमा कन्भर्ट गर्न के हान्ने, डिक्सनरीको लागि सर्ट के हो, DICT हो के हो डिक्सनरीको लागि है। म झुक्किएँ, त्यो पनि ट्राई गर्छु म। सो बी भन्ने भेरिएबल बनाउँछु, के लेख्छु, DICT डिक्स हो कि जस्तो लाग्यो है, इन्टर हानिदिन्छु, भित्र के लेखिदिन्छु म अब ए, ल प्रिन्ट हानिदिन्छु के बीमा, बीलाई म प्रिन्ट कि प्राइस आयो यार, PRINT print be. ल यसको ठाउँमा पनि बी हानिदिन्छु म अब। ल हुन्छ कि हेरौँ, ट्राई गरौँ। रङ आयो अरे, इक्वल टु यो छ है। सो प्रिन्ट बी हानिदियो, टाइप यसलाई चाहिँ म गाई हानिदिन्छु, के एरर आयो भन्दा है लिस्ट छ, डिक्सनेरीमा कन्भर्ट गरेँ मैले। के भनौँ भन्दा लाइन टूमा DICT डिक्स ए छ है, प्रिन्ट बी छ, लाइन वानमा इरर आयो अरे हाम्रो। छोड्नुहोस् अहिले यो के हो के हो यार, पछि हामी लिस्टमै गरौँला है। के अब्जेक्ट is not iterable भनेर अब्जेक्ट पछि गरौँला यार, छोड्नुहोस् यार यो तनाव। ल त्यही हो, हाम्रो पछि गरौँला डिक्सनेरी तिनीहरूलाई चाहिँ। अहिले चाहिँ त्यो रोक्नुहोस्। यो हामीले यसमा जे पनि गर्नु मिल्छ क्या, पप गर्नु मिल्छ, सबै अपरेसनहरू गर्नु मिल्छ यसमा चाहिँ, एड अपेन्ड, अनि हामीले ह्यान्डलिङमा पढाएको थियौँ नि पहिला, यसमा चाहिँ त्यो सबै चिज गर्नु मिल्छ क्या। त्यही भएर चाहिँ हो यो। ए अच्छा अच्छा, यो चाहिँ सिङ्गल कोटेसनभित्र हुन्छ, त्यो चाहिँ पछि गरौँला, छोड्नुहोस्। टपल बनायो पनि थाहा छ, सेट बनायो हामीले, सेटमा चाहिँ पछि सबै गर्नेछौँ कि युनियन निकाल्ने छौँ, के अरे डिफ्रेन्स निकाल्ने छौँ, अनि पछि कमनवाला निकाल्ने छौँ, इन्टरसेक्सन निकाल्ने, सबै निकाल्ने छौँ पछि हामी उति बेला हेरौँला। टाइप कास्टिङ भने यही हो, एउटाबाट अर्को टाइपमा कन्भर्ट गर्ने टाइप कास्टिङ हामीले चाहिँ गरिसकेको छ, एज ट्याक्कै हान्ने गरिसकेको छ type casting. So string to integer गऱ्यौँ। स्ट्रिङ टु इन्टिजर गर्नु लागि पहिल्यै गरिसकेको छ हामीले अगाडि नोटमै, त्यही पनि म गरौँ त एउटा, ल एउटा यसो गरिदिन्छु नि त। कोड खै कोड आएन। ल नेम लेख्छु फर्स्टमा म नेम। ल स्ट्रिङबाट निर्मल छ, नेम निर्मल छ, केमा कन्भर्ट गर्नु पर्यो यसलाई मैले, के गरौँ, केमा गर्नु, होइन पहिला म अर्कोवाला गर्छु। ए भेरिएबल दिन्छु 18, यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नलाई प्रिन्ट हानिदिन्छु के, होइन पहिला बी त भेरिएबल बी इक्वल टु के, बी इक्वल टु के गर्छु, केमा कन्भर्ट गरेर मैले म एसटिआरमा कन्भर्ट गर्न मिल्छ त, बी होइन बी प्रिन्ट यसो कति प्रिन्ट प्राइस आएको, कति प्राइस PRINT, ल 18 आयो है, स्ट्रिङमा कन्भर्ट भयो। यसलाई एफएसको चेक गरौँ हामी। अब डाटा प्रिन्ट हानिदिन्छु, भित्र के लेखिदिन्छु प्राइस आउला, टाइप्स लेखिदिन्छु, टाइप मात्र, अनि बी के प्रकार चेक गर्छ डाटा टाइप्स रन। ल आइसक्यो, एसटिआर स्ट्रिङ हो भनेर आइसक्यो, सबैलाई आउँछ यो। हामीलाई डाटा टाइप्स चेक गर्न स्ट्रिङ टु फ्लोट हान्नु, स्ट्रिङ टु फ्लोट हान्नु लागि सो सिम्पल त्यही छ। स्ट्रिङ पहिला मैले 9.99 लगाएको छ, फ्लोट लगाएको छ। सो यसलाई सिम्पल त्यही गर्ने, पुरा प्राइस लेखिदिने, एउटा फ्लोट हानिदिने, प्रिन्ट हानिदिने, त्यो सबैले आउँछ। सो फ्लोट टु इन्टिजर हानेको छ, फ्लोट एउटा 5.9 छ, सबैलाई आउँछ यो क्लासिङ गर्न। अनि बुलियन कास्टिङ पनि सबैलाई आउँछ यो। लास्टमा चाहिँ कलेक्सन हानेको छ हामीले एउटा लिस्ट टपलको, पछि गरौँ लिस्ट टपलको चाहिँ प्र्याक्टिस इक्जाम्पल छ यो होइन। सो एफ स्ट्रिङको छ यो, पछि म अर्को भिडियोमा टोटलमा ल्याउनेछु। यसो पाइथनको अपरेटरमा जाउँ अब, अर्थमेटिक अपरेटरमा। अपरेटरमा चाहिँ म एउटा क्वेसन गरिदिइहाल्छु सबैको झ्यापझुप। ल फर्स्टमा ए भन्ने भेरिएबल लिन्छु, ए 18 5 छ, ल बी कति छ हाम्रो, बी छ 6 छ। अब प्रिन्ट हानिदिने मजाले, पहिला के गर्ने, यत्रो के आयो फेरि यो सबैलाई प्रिन्ट हानिदिने अब अपरेटरको। ल PRINT print A plus B हानिदिन्छु फर्स्टमा, ए प्लस बी। ल त्यसपछि के हानिदिन्छु, प्रिन्ट ए माइनस बी, त्यसपछि के प्रिन्ट ए मोडुलस बी। ल प्रिन्ट जति पनि छन् कि अब के छ कम्पेयर गरौँ त, सबै यसमा मिक्स हानिदिउँ त, कम्पेयर हानिदिउँ। अब प्रिन्ट एसाइन भ्यालु पनि एसाइन गरिदिउँ, छोडिदिउँ अहिले भ्यालु एसाइन अर्कोवाला गरौँला, लेस देन बी होइन गरौँ, यसमै गरौँ, सबै यसमै गरौँ। इन्टर हानिदिन्छु। प्रिन्ट के गर्नुपर्थ्यो, A plus equal to B, value assign गरेको यसमा पनि। जे पाइदियो चेपिन्छ अरे, प्रिन्ट हो नि त। ल प्रिन्ट के गर्छौँ हामी, A minus equal to B. यो किन गर्न मिलेन यो? एसाइनमेन्टको चाहिँ एकचोटि हेरौँ, एसाइनको चाहिँ कम्पेरिजन आयो, एसाइनमेन्टको चाहिँ एसाइनमेन्टको लागि के एक्स प्लस, अच्छा यो पछि गरौँ न, त्यसो भए एसाइनमेन्टको लागि चाहिँ यो गर्न नमिल्ने। ल अब यसलाई म रन हानिदिन्छु, सबै आइसक्यो, यो आइहाल्छ, अपरेटर बेसिक छ, त्यसैले भिडियो लामो हुन्छ नगरौँ, सबैलाई आइहाल्छ, सजिलै त छ। अब त्यो के गर्ने त तपाईँहरू, ट्रु फल्स कन्डिसन दियो। एसाइनमेन्टको लागि चाहिँ अलिक गरौँ, एसाइनमेन्टको लागि चाहिँ गर्छु म थोरै। सिम्पल के भयो, प्रिन्ट हानिदिएको हामीले है, यो चाहिँ प्रिन्ट हानिदिएको। त्यसपछि के गरेँ मैले प्लस वान थपेँ, त्यसमा प्लस वान जुन एक्स छ अलरेडी चाहिँ त्यसमा प्लस वान थपिन्छ, 15 आउँछ है। यो पनि सबैलाई आइहाल्छ, सपरेट गरेको छ आइहाल्छ जो एसाइनमेन्टको छ पनि। त्यसपछि हो आइडेन्टिटी मैले हेर्नु भनेको थिएँ, मैले छुट्याएको थिएँ अघि, हामी आइडेन्टिटी हेर्नु छुट्याएको थियो। सो यसमा पनि दुईवटा कन्डिसन आउँछ कि ट्रु अर फल्स आउँछ। एउटा मैले लिस्ट क्रिएट गर्छु फर्स्टमा चाहिँ, यो लिस्ट बनाउन आइहाल्छ, यो चाहिँ ब्राकेटदेखि लिस्ट हो, सी इक्वल टु ए हान्नु पऱ्यो। ल के गर्ने त, प्रिन्ट हानिदिने, A is B, A B हानिदिने है। अब फल्स आएको डिफ्रेन्ट के हुन्छ, डिफ्रेन्ट लिस्ट आयो भने फल्स आउँछ, सी रिफर टु लिस्ट आएछ है, सिम्पल बुझिसकेको छ तपाईँहरूले। डिफ्रेन्ट अब्जेक्ट अब जस्तै अब्जेक्टै डिफ्रेन्ट डिफ्रेन्ट छ, ए is not be है, अब त्यसको लागि ट्रु आउनु पऱ्यो, ए बी होइन छ त बी छैन, त्यसैले चाहिँ ट्रु आउनु पऱ्यो। अब ए बी हो भने फल्स आउनुपर्छ, ए बी होइन भने ट्रु आउँछ, यो सबैलाई थाहा छ। अनि मेम्बरसिप भन्यो भने पहिला यो चाहिँ डिक्सनरी क्रिएट, पहिला लिस्ट क्रिएट गर्ने, लिस्टपछि हामीले इन्क्लुडवाला कन्डिसन लाउने, आइहाल्छ सिम्पल। ल सो आजको प्र्याक्टिस भने यो क्वेसनहरू गरेको थियो हामीले, मजाले क्यालकुलेटर क्रिएट गरेको छ है। भिडियो लामो भइसक्यो, हामी धेरै डिप नजाऊँ, हामीले सिम्पल रिभाइज गऱ्यौँ अब है। सो अब नेक्स्ट डेमा चाहिँ हामी यो चाहिँ हेरिहाल्नुहोस् है, एउटा रिक्वेस्ट चाहिँ गरेको छ मैले, के गर्नुहोस् भन्दा यो सबै मैले गरेको छ नि, यो चाहिँ हेरिहाल्नुहोस् क्या गिटहबमा गएर, धेरै सिक्छ यसमा, धेरै चिज छन् यसमा चाहिँ। सो त्यसैले चाहिँ हेरिहाल्नुहोस्। ल सो आजको लागि चाहिँ यति नै गाइज। नेक्स्ट डेमा चाहिँ हाम्रो अर्को टपिक लिएर आउनेछु, जुन चाहिँ नेक्स्ट डेको चाहिँ भिडियो लामो हुनसक्छ, 1 घन्टाको जान सक्छ, किनकि त्यसमा चाहिँ डिफमा जान्छौँ हामी, इफिस चाहिँ चाहिन्छ, इफिसवाला कन्डिसन गर्ने छ, त्यसपछि हामी जान्छौँ लुपमा, लुपमा चाहिँ फङ्सन, ठुल्ठुलो टपिकहरू छ क्या भोलि चाहिँ। त्यही भएर चाहिँ नेक्स्ट डे डे 42 चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ मजाले यो चाहिँ पहिला खानुहोस्, यो मजाले गर्नुहोस् है, त्यसपछि हामी डे 42मा जानेछौँ। आजको लागि चाहिँ यति नै गाइज। सो नेक्स्ट डेमा भेटौँला हामी। सो आजको लागि यति नै, thank you guys.